पौडेल भएका रहेछन्, संशोधन भएका।
पटवालबाट पौडेल भएका रहेछौँ हामी।
संशोधन
अब हामी कहाँबाट जान पर्यो भने अब त्योभन्दा माथि खोज्नलाई हामी अर्घाखाँची नै खोज्छौँ होइन, अर्घाखाँचीको एउटा दस्तावेज नै बनाउँछौँ भने हामी कति सक्छौँ, त्यो
त्यो मैले पनि भेटेको।
सकिन्छ त्यो त।
प्रयासका कुराहरू मात्रै रहे होइन। अब त्यसपछि चाहिँ गएर हाम्रो भूपति पौडेल चाहिँ गएर ठाडाबाट हामी जति पनि यहाँ आएका छौँ सबै चाहिँ गएर भूपति पौडेलका सन्तान हौँ है। अनि भूपति पौडेलका दुई भाइ छोरा, भूपतिका पनि भूपतिका दुई भाइ छोरामध्ये एउटा खेतु पौडेल, एउटा चाहिँ गएर रतन पौडेल। दुई भाइमध्ये चाहिँ रतनका छोराछोरी नभएका, निसन्तान भएका है।
रतनको सन्तान
खेतुका हामी
खेतु पौडेलका चाहिँ गएर हामी फेरि है, त्यहाँ यसरी तानिँदै आएको
सन्तान नभएका भन्दा नि बिहा नगरेका छन् तिनीहरू।
होइन, यो खेतुका त अब हाम्रो बाबुहरूले
निसन्तान अथवा
अब न
भन्यो, मैले पनि सुने है।
अनि त्यहीँबाट आयो, अथवा हामीले पनि त्यही टिपेर ल्याएको होइन। अनि खेतु पौडेलका एउटा छोरा, ठिकै छ नि होइन, खेतु पौडेलका एउटा छोरामा चाहिँ गएर विशु पौडेल भन्ने खेतुका छोरा है।
त्यही सुन्ने।
अनि विशु पौडेलका फेरि एउटा छोरा, यहाँसम्म एउटा एउटा भएर छ कि होइन, ठाडामै छन् त्यहाँ, हो
त्यो ठाडामै छन्।
ठाडै ठाडै ठाडै
त्यहाँसम्म ठाडामै छन् है। रामदास पौडेल भन्ने चाहिँ ठाडामै भएका चाहिँ के अरे उसका विशुका छोरा है। अब रामदास के अरे पौडेलका फेरि पाँच भाइ छोरा, अब ठाडाबाट अब हामी विभाजन हुन्छौँ है। अहिलेसम्म हामी ठाडामै छौँ।
एक भाइ हुन्छ नि उहीँ बसे, पाँच भाइ बसे।
अब पाँच भाइ भएपछि अब बाँडिए है। अब त्यो पाँच भाइको पनि मैले यहाँ लिस्ट बनाएको छु। पाँच भाइमध्ये बलिभद्र पौडेल भन्ने चाहिँ काभ्रे जानुभएको, यहाँ चाहिँ हाम्रो बोलकोटको काभ्रे है। अनि पछि गएर भविश्वर पौडेल भनेको जुकेना जानुभएको है। अनि पद्मलाल पौडेल हामी माछकोट आएको होइन। अनि पछि गएर गणपति पौडेल धातीबाङ्गी बस्नुभएको। अनि पछि गएर जयलाल पौडेल चाहिँ ठाडामै बस्नुभएको। यसरी पाँच भाइ काभ्रे, जुकेना, माछकोट, धातीबाङ र ठाडा गरेर पाँच भाइ बाँडिएका।
बाँडियो।
त्यहाँसम्म हामी ठाडाबाट चाहिँ आएको पद्मलाल पौडेलका सन्तान हौँ। या ठुला पोखरामा जति भयो नि हामी पद्मलालका सन्तान हौँ।
हाम्रो मूल पुरुष पद्मलाल
पद्मलाल हाम्रो मूल पुरुष हो है। अब पद्मलालका फेरि पाँच भाइ हामीले भेटे अनुसार है। पद्मलालका पाँच भाइमध्ये एउटा वैकुण्ठ पौडेल है, अर्को विशु पौडेल, अर्को महानन्द पौडेल, अनि अर्को खगेश्वर पौडेल, अर्को टिकाराम पौडेल गरेर यी पाँच भाइ हामी यहाँ माछकोटका पाँच भाइका सन्तान। हामी यो जति भए पनि सबै चाहिँ गएर पाँच भाइका सन्तान चाहिँ रहेछौँ है।
यही छ।
र अब मैले यो पाँच भाइ छन् नि, यो पाँच भाइ वैकुण्ठ, विशु, महानन्द, खगेश्वर, टिकाराम, यिनी पाँच भाइभन्दा बाहिरको यहाँ कोही पनि छैन है, कोही पनि छैन होइन।
छैन छैन छैन
अब यो पाँच भाइमध्ये मैले चाहिँ सबभन्दा क्लियर आएको भएको चाहिँ यो खोजेर पनि होला उहाँले, सबभन्दा क्लियर भएको चाहिँ गएर यो महानन्दको चाहिँ गएर आएको एकदम नै क्लियर छ है।
महानन्दको
यो कस्तो छ भन्नुहुन्छ भने मैले यसलाई पनि पढेँ, त्यहाँबाट अगाडि जाउँला है। अब महानन्दको फेरि छोरा एउटा होइन, महानन्दको छोरा विद्यापति पौडेल है। विद्यापतिका चार भाइ छोरा है, एउटा चाहिँ दत्तराम पौडेल, अर्को शोभाखर पौडेल, अर्को बालानन्द पौडेल, अर्को राधाकृष्ण पौडेल गरेर चार भाइ। चार भाइमा दत्तराम पौडेल तल्लाएर माथि, अनि शोभाखर पौडेल अनि चाहिँ ताले घर, अनि पछि गएर बालानन्द पौडेल माझाएर, अनि पछि गएर रामकृष्ण पौडेल बुढाएर है। अनि दत्तराम पौडेलका चाहिँ तिन भाइ, तिन भाइमा चाहिँ चुरामणि पौडेल चापारुख, अनि पछि गएर तुलसीराम पौडेल तल्लाएर, अनि पछि गएर पद्मलाल पौडेल तल्लारी दुई घर, रामचन्द्र बाको बुवा र पितमर बाको बुवा है।
पितमर
अनि पछि गएर चुरामणि पौडेल चापारुखेमा है, म चापारुखेमा जाँदाखेरि चापारुखे
चापारो
टिकारामका बाउ चुरामणि,
हजुर
टिकारामको बाबु चुरामणि।
टिकारामका बाउ चुरामणि।
टिकारामका बाउ चुरामणि।
होइन चुरामणि अझै जाँदैछु म, त्यहाँ झर्दैछु है। अब चुरामणिका छोरा दुई भाइ है, सुन्नुहोस् है, चुरामणिका छोरा दुई भाइमध्ये टिकाराम पौडेल र लक्ष्मण पौडेल है। अनि मैले भन्दैछु सुन्नु दिनुहोस् है, टिकाराम पौडेल जेठा अनि चाहिँ लक्ष्मण पौडेल कान्छा, लक्ष्मण पौडेल चाहिँ निसन्तान, उहाँका छोराछोरीहरू चाहिँ है।
लच्छु ल त मैले पनि जाने कान निसन्तान
अब टिकाराम पौडेलसित आउँदाखेरि, यो टिकाराम पौडेल आउँदाखेरि हामी छैटौँ पुस्ता आइँदो रहेछ
पद्मलालबाट
पद्मलालबाट। पद्मलालका हामी जति पनि ठुला पोखरा छौँ, यो टिकाराम पोखरेल चाहिँ यो आउँदाखेरि
आउँदा
छैटौँ
हामी चाहिँ छैटौँ पुस्ता, के अरे पिँढी, पुस्ता नै पिँढी, छैटौँ पिँढी भनेको दुई पुस्ता है, क्लियर छ यो होइन।
पिँढीमा
अनि पछि गएर यो मध्येको तुलसीराम पौडेल तल्लाएर है, तल्लाएर तुलसीराम पौडेलको चाहिँ गएर रामचन्द्र पौडेल र चाहिँ गोकुल पौडेल गरेर दुई भाइ, रामचन्द्र पौडेलका छोराछोरी अनि चाहिँ गोकुल पौडेल निसन्तान
गोकुल र निसन्तान।
निसन्तान।
है, क्लियर छ नि होइन। अनि पछि गएर पद्मलाल पौडेलको चाहिँ गएर आमाले ज्ञान, मैले यसरी पढेँ, आमा यस्तो यस्तो रहेछ भन्नु आमासँग मैले पढेँ।
के भयो खाइने यहाँ सरसल्लाह सफाइ गर्दैछ।
हामीले यहाँ लेख्दाखेरि पितम्बर पौडेललाई मात्रै लेख्यौँ।
तर पितम्बर पौडेलको पनि दुई भाइ हुन् अरे, हाम्रो आमाले चाहिँ भन्नुभयो भने हामीले टिप्दा एक भाइ टिपेका छौँ होइन, यस्तै दुई भाइ रहेछन्।
त्यो दुई भाइ हुन्, दुई भाइ हुन्।
दुई भाइमध्ये एउटाको निसन्तान भएको र चाहिँ पितम्बर पौडेल त अब हामीले सजिलै चाहिँ त्यो भयो है।
चिया लैजाऊ। एउटा कुरा, त्यो चापारुके जेठाबाका भाइको पनि बिहा भएर कान्छी पछि
त्यही गोमडे छोरी त तर
कान्छीलाई हामीले देखिन्छ
निसन्तान भनेपछि
होइन, त्यो छोराछोरी भएनन्, बिहा गर्ने बित्तिकै मरिन्। अब यहाँ
होइन, भयो त निसन्तान भयो, बिहा भएको त हामीले पनि जान्ने हो।
निसन्तान पछि
रामचन्द्र जेठाबाको पनि बिहा गरेर कान्छिया उ गरेर निसन्तान भएर मरिन्।
अनि निसन्तान भनेपछि
तर पितम्बर जेठाबाका भाइको बिहा नगर्दै मरेका।
होइन, जसो भए पनि उनीहरू दुवै भाइ थिए, निसन्तान भए, त्यो अब भयो।
अनि त्यो हामीले उहाँहरूलाई निसन्तान भएपछि त्यहाँबाट अगाडि हाँगो बढेन कि होइन र। यहाँ अलिकति जगदीश बुवा, अब हामी चाहिँ गएर पितम्बरसँग गयौँ है। अनि पछि शोभाखर पौडेलको चाहिँ गएर तपाईँको तालेगढ, हामी मध्येको तालेगढको चाहिँ शोभाखर पौडेल चाहिँ हाम्रोतिर है। शोभाखर पौडेलका दुई भाइ छोरा है, एउटा बलराम पौडेल, एउटा हुतलाल पौडेल है।
हुताराम हो,
हुताराम पौडेल, हुताराममा लेखेको छु मैले यहाँनिर, हुताराम पौडेल र बलराम पौडेल है। अनि बलराम पौडेलका पाँच भाइ छोरा, के अरे चार भाइ छोरा, सरी चार भाइ छोरा है।
चार भाइ,
चार भाइ छोरामा पुनराम पौडेल, ऋषिराम पौडेल, खिमलाल पौडेल र ज्ञानीराम पौडेल है।
गणिराम पौडेल
ज्ञानीराम पौडेल गरेर चार भाइ है। अनि पछि आएर हुतलाल पौडेलका तिन भाइ, तिन भाइमध्ये भीमलाल पौडेल अनि देवीराम पौडेल, नन्दराम पौडेल, देवीराम र नन्दरामका निसन्तान।
तिन भाइ निसन्तान।
अनि पछि आएर भीमलाल पौडेल हामी भइयो होइन। यो भीमलाल पौडेलसँग हामी फेरि यहाँबाट तल आएको ल छैनौँ है अहिले। यो भीमलालसम्म तल जाँदाखेरि भद्रगोल
तल लाँदाखेरि भद्रगोल भयो कि मैले मिल्दैन।
त्यो त लानै परेन नि।
हुने सबै उ भएन।
अब त त्यो त
होइन
अब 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 मैले भनेको के
त्यहाँसम्म त हामीले पनि बुझ्यो त, किन
होइन, त्यहाँ उतातिर तिम्रा छोराको पनि मैले लेखेँ, तर
भने यो
त्यहाँबाट पछाडिका कुरा हामीले पछि
भद्रगोल जस्तो भयो।
होइन, हामीले लेख्न थप्न पऱ्यो
जोड्दै जान्छौँ कि हजुरहरू पछि
होइन होइन,
त्यसलाई होइन, त्यसलाई थप्न पऱ्यो पछि।
त्यतासम्म उसले भन्दै जाने त अब त्यो त अब
होइन र? धेरै हुन्छ,
अब मैले यहाँ भनेको के भने जस्तो
पछि।
ल
भीमलाल पौडेलमा आउँदा
आधा खप्पै भर्खर गएका हौँ कि
यहाँ
है,
मैले।
खाँदै कुरा
भीमलाल पौडेल दाइ एउटा, अनि भीमलाल पौडेलमा आउँदा हामी 6 पिँढी, 6 पिँढी, 6 पिँढी भनेको दुई पुस्ता है।
छैटौँ पिँढी
अब चाहिँ अब बालानन्दका, हामी चाहिँ बालानन्दका छोरा तिन भाइ है, सर्वानन्द पौडेल निसन्तान भएका मलाई भयो। अनि पछि आएर पुनाराम पौडेल र प्रेमनारायण पौडेल यो यतातिर है।
यता होइन,
अनि पुनाराम पौडेलका दुई भाइ बाहुरतिर है, दुई भाइ मध्ये चाहिँ अनि डिलाराम पौडेल निसन्तान, अनि पछि टेमलाल पौडेल अनि चाहिँ गएर उहाँ आउनुभयो। उहाँ आउँदाखेरि 6 पुस्ता क्या 6 पिँढी है। अनि प्रेमनारायण पौडेलका तिन भाइ छोरा, तिन भाइ छोरामध्ये पद्मलाल पौडेल, बाबुराम, खास नाम त्यो पद्मलाल रहेछ, हामीले बाबुराम बाबुराम बुवा भनेर चाहिँ चिन्ने।
जिउले खानु चाखै नसक्ने, चाखै नसक्ने।
पद्मनाभ
अनि पछि माइला सानैमा बित्नुभएको उहाँको दाई, अनि त्यसपछि खिमानन्द पौडेल उहाँ आउँदाखेरि 6 पुस्ता के अरे 6 पिँढी
ए
6 पिँढी।
है। अनि राधाकृष्ण पौडेलका अनि पछि गएर दुई भाइ छोरा है, एउटा ईश्वरी पौडेल, एउटा एकदेव पौडेल। अनि ईश्वरी पौडेलका दुई भाइ के अरे एउटा छोरा ईश्वरीका भनेको पारी बुढाएर के एउटा डिलाराम पौडेल, हाम्रा सुबदार बुवाको के अरे दाईको बुवा, कृष्णको हजुरबुवा है डिलाराम पौडेल।
दिल
अनि एकदेव पौडेलका चार भाइ छोरा है, एमलाल पौडेल, पुनाराम पौडेल, मणिराम पौडेल, जीवलाल पौडेल, हाम्रो त्यो बुढाहरूतिर चाहिँ बिहा भयो है। यसरी यो पुस्ता हामी 6 पुस्तामा छर्लक्क क्लियर छ।
यो छर्लक्क रहेछ।
यो चाहिँ गरेर हामी 6 पिँढीमा जान्छौँ होइन। अब अर्कोमा जाने हो भने अर्को फेरि अर्को के छ भने
त्यो एक भाइको सिद्धियो।
एक भाइको सिद्धियो, एक भाइको हामी कहाँ पुग्यौँ भन्नुहुन्छ भने त्यो हो कि खास जान्न पर्ने, हामी पुग्यौँ कहाँ भने
हो, छमा आइयो कि
छमा आइयो।
6 पुस्तामा आइयो, क्या पिँढीमा आइयो, 6 पिँढी 2 पुस्ता है।
पिँढीमा।
अब हामी वैकुण्ठ पौडेलको हाँगो है, यो वैकुण्ठ पौडेलको हाँगो चाहिँ हामीले यहाँ टिप्दाखेरि यो उदाथुम, लाउडाँडा, च्यानडाँडा यो चाहिँ गरेर भनेर चाहिँ टिपेका छौँ है। अब यो कता कता पर्छ एकपटक चाहिँ यसलाई हेर्न पर्ला, यो मैले क्लियरै देखेँ होइन।
वैकुण्ठको भन्दै जानु।
अब वैकुण्ठको चाहिँ तपाईँहरूले यसो चाहिँ उ गर्नु होला है। अब मैले त्यसलाई पनि सुरुबाटै चाहिँ तपाईँहरूले खोज्यो खुट्टा खिच्नुहुन्छ भने मैले यो खास अनि मैले यसलाई सबैलाई चाहिँ यो कम्प्युटर बनाएर चाहिँ ल्याएर सबैलाई बाँडिदिन्छु भनेर सोचेको थिएँ। तर यहाँ एउटा हाँगो दुईवटा हाँगो खासै भेटिएन, कता कता मिस भयो कि,
के भयो र बढी भयो र?
अलिकति गडबड भएको छ।
त्यसले गर्दा थोरै चाहिँ त्यो भएको छ। अनि यसमा पनि मैले चाहिँ विश्वनाथबाट लेख्दै गएर यहाँसम्म चाहिँ ल्याएको छु। पद्मलालका छोरामध्ये वैकुण्ठ चाहिँ पहिलो छोरा है, वैकुण्ठमा त्यहाँ पस्यौँ है। अब वैकुण्ठका छोराहरू चार भाइ, चार भाइमा मुमानन्द पौडेल, माधव पौडेल, मुकुन्द पौडेल, शिव शर्मा होइन। अनि मुमानन्द पौडेलका तीन भाइ, तपाईँहरूले बुझ्नु होला है।
तिन भाइ
तीन भाइ मध्ये रविलाल पौडेल, रङ्गमणि पौडेल र चाहिँ गएर देवीलाल पौडेल छपिया अथवा उजुङ गएका हो होइन, उजुङ गएका है।
उजुङ गए एउटा, दुई भाइ हाम्रा भएका,
तिन भाइ त हुन्।
अब तीन भाइ त हुन् नि त होइन, नभए भनौँ अझै पनि केही बिग्रिएको छैन
तिन भाइ हुन्।
होइन, यहाँ त हामीले
होइन।
तिन भाइ हुन्।
अनि पछि गएर
हामीले यो हेरौँ र त्यहाँबाट बल्ल
आफ्ना आफ्ना सम्झिन पऱ्यो।
आफ्ना आफ्ना सम्झना पऱ्यो कि।
सम्झेपछि बल्ल हामीले कम्प्युटरमा हालेर गर्ने कि।
अब रविलाल पौडेलका चाहिँ पाँच भाइ छोरा है, तिलकराम पौडेल, टिकाराम पौडेल, छविलाल पौडेल, ज्ञानीराम पौडेल, दाताराम पौडेल।
पोखरामाथिका दाइको टिकाराम
होइन, यहाँहरूका बाबुहरूका, यहाँहरूका बाबुहरूका।
हरिका बाबु दादा
त्यही त, बाबु टिकाराम भनेपछि त
जेठा जेठा प्रेम जेठा भएका बुवा
हजुर,
टिकाराम पौडेल भन्ने पोखरामा थिए माइला बा
त्यही त, त्यही त।
तिलकराम, टिकाराम, छविलाल, ज्ञानीराम,
तिलकराम हाम्रा हजुरबा हुन् क्या।
तिलकराम
दाताराम।
जादाराम हो
हजुर, जादा हो।
दादा
जादाराम जादाराम
माइला बुढा बाबाको नाम हो
कसको?
टिकाराम भनेको
होइन,
हाम्रा माइला भएको हो भनौँ न, अब पोखरा पनि हाम्रै माइला भएको हो,
त्यही हो, ठिक हो, ज्यादाराम हो त्यो, ज्यादाराम
अनि त्यो भएपछि सजिलो हुन्छ।
कान्छा भएको जादाराम
मैले दाताराम चाहिँ माने दादाराम त्यही टिपेको थिएँ कि मैले।
मैले भनेको थिएँ क्या तपाईँलाई,
भने त्यसो मलाई त्यतातिर आएछ, त्यो केही भएन त्यो त मिलिहाल्छ।
होइन, यो त कुरा आउँछ के जादाराम,
जादा यो पनि सुधार्न पाइयो कि कम्प्युटरमा हाले भए गर्न।
जादाराम पौडेल होइन। अनि पछि गएर तिलकराम पौडेलका तीन भाइ, प्रेमनारायण पौडेल, माधव पौडेल, भागीरथ पौडेल। टिकाराम पौडेलका दुई भाइ, बालुराम पौडेल, घनश्याम पौडेल। माथिबाट माथि। छविलाल पौडेलका, हामी माथिको उसमा गएको छौँ है। छविलाल पौडेलका चाहिँ गएर चार भाइ, ठगेश्वर पौडेल अनि माइला निसन्तान भएका, अनि पछि गएर साइला शोभाकर पौडेल, अनि पछि घनश्याम पौडेल है। यहाँ आउँदा यो घनश्याम पौडेलमा आउँदा यो पनि छ पुस्ता हुन्छ, त्यहाँ छ पिँढी हुन्छ।
छ पिँढी,
बुझ्नुहोस् है, मेरो बुवा भीमलाल र यो घनश्याम पौडेल ठ्याक्कै एउटै लेभलमा पर्छन्, हो कि होइन? त्यो लेभलमा पर्दाखेरि हामी कहाँ भयो भन्दाखेरि चाहिँ गएर छ पिँढीमा भयो, दुई पुस्तामा भयो। तपुर र हामी दुई पुस्ता रहेछ है। अनि पछि गएर ज्ञानीराम पौडेलका चार भाइ, धर्मराज पौडेल, श्यामलाल पौडेल, ओमप्रकाश पौडेल, दिल्लीराज पौडेल होइन। यो चाहिँ गएर दिल्लीराज पौडेलमा पनि हामी चाहिँ यो हाम्रो बुवाहरूकै ऊ भयो, त्योभन्दा तल्लो हामीसित आउँछ है।
छ पिँढी यो
अनि दाताराम पौडेलका एक मात्रै छोरा होइन, हरि पौडेल होइन। त्यहाँ हजुर आउँदाखेरि मेरो बुवासित बराबर हुनु ठिकै हो नि।
बराबर,
त्यही भएर दाइ
त्यही भएर दाइ भाइ भनिन्छ नि, ठ्याक्क मिलिरहेको छ कि यो पनि। अनि पछि दातारामको भयो होइन। अनि रङ्गमणि पौडेल है, रङ्गमणि भनेको हाम्रो यो माथिको चाहिँ ऊ थियो नि त, मुमानन्द पौडेलको चाहिँ गएर तिन भाइ छोरामध्ये रङ्गनाम के रङ्गमणि पौडेल, रङ्गमणि पौडेलका चाहिँ चार भाइ छोरा है।
रविलाल दुई भाइ हुन् कि
चार भाइमध्ये चुरामणि पौडेल, लोकमणि पौडेल, हर्कमणि पौडेल, देवीलाल पौडेल है। अनि चुरामणि पौडेलका फेरि दुई भाइ छोरा है, एउटा चाहिँ दुर्गादत्त पौडेल अनि कान्छा छपिया गयो जान रहेछ, उहाँको चाहिँ नाम पनि थाहा भएन।
के हो तिनको नाम पनि कान्छा
बुङकुटे भन्थ्यो
होइन, बुङकुटे होइन,
बुङकुटे होइन, दियाने कान्छाको कुरा हो नि त।
हजुर को
ए दियामे कान्छाका,
दियाने कान्छाका कुरा।
छपिया जान रहेछ, उहाँलाई पनि खोजौँ ल।
अब त्यो नाम खोजौँ ल।
तर यो चाहिँ
दुर्गादत्त ठुल्दाइको बाउ र कान्छाको
दुर्गादत्तमा आउँदा दुर्गादत्त र हाम्रो बुवा बराबर भयो
छ पिँढी,
बराबर
है, त्यहाँ छ पिँढी भयो है। लोकमणि पौडेलका छोरा चाहिँ तीन भाइ, शोभाकर पौडेल, श्यामलाल पौडेल है। श्यामलाल पौडेल सानैमा कसै योगी हुन रहेछ है।
योगी भएर छोरो त छ
छैन, कान्छाको छोरो त
छोरो छैन,
गोपाल, गोपाल
कान्छाको हो नि।
गोपाल कान्छा
कान्छाको
अनि चिन्तामणि है।
कान्छाको
तिनको त छँदैछ।
अनि हर्कमणिका छोरा तीन भाइ, हेर्नुहोस् है, हर्कमणिका सबभन्दा लामो आएको यही रहेछ कि। हर्कमणिका छोरा तीन भाइमा लालमणि पौडेल, बिनीराम पौडेल, मुनिराम पौडेल है। यिनमा आउँदाखेरि ठ्याक्क छ पिँढी है। देवीलाल पौडेलका दुई भाइ छोरा, एमलाल पौडेल, बाबुलाल पौडेल, ठिक छ नि।
कसको सुन्नु है।
अनि देवीलाल पौडेलका चाहिँ देवीलाल पौडेल चाहिँ यो चाहिँ छपिया उजुङ जान आएको हो, त्यो पनि हो होइन।
जम्ला दुई भाइ यहीँ बसेका, अर्को एउटा चाहिँ
अब माधव पौडेलका छोरा दुई भाइ, हेर्नुहोस् है, इन्द्रमणि पौडेल अनि कान्छा निसन्तान।
देवीलालका छपिया गयो क्या अरे?
उजुङ
उजुङ, देवीलालका चाहिँ उजुङ गएर
ए उजुङ,
देवीलाल भन्ने तिमीले पाउन देवीलाल भन्ने कि होइन?
देवीलाल बिर्केछौ।
केला बिर्सेछ उनी पहिला कृष्ण भन्ने हामीले भान्जा भन्छौँ नि उनका मामा,
हो
हो, यही भएर सम्झिन्न कि त्यही भएर सम्झाउनु
यसरी बुझ न।
त्यसरी हो हामीले भान्जा भन्ने,
त्यही मैले नबुझेँ।
त्यसरी भान्जा भन्ने।
बुझ्नु पर्यो त्यो त यही क्लियर गर्नलाई हो कि।
भान्जा भन्ने, त्यसै भान्जा
यही क्लियर गर्न सबैले थाहा हुन पर्यो, सबैले बुझ्न पर्यो,
छपिया बस्ने
त्यो
हामी कतका भएछ भनेर थाहा हुन पर्यो।
छपिया बस्ने
छपिया बस्ने शोभा त्यो मान पकौडी बस्ने शोभाखर दाई,
यो त सेला हो नि, यो खारा त्यही भएर सम्झन पर्छ भने त्यही हो कि देवीलाल त देवीलाल, अब त्यही बिर्के साहबलाई
कान्छा बुढा भएको त कान्छा बुढा भएको त चङ्खमणि आएन।
होइन, देवीलाल त
लोकमणि उनका।
नठहराइकन
सुन्दै जान्छ, सुन्दै जाँदा
भए उदाइ त्यहाँ त हाम्रा बुढा बा त हाम्रा कान्छा बुढा बा त फेरि चङ्खमणि हुन् नि।
चङ्खमणि हुन् कर तिनको त्यही छपिया त
तिनी शोभाखर उजु वा इस्मा गएका देवीलाल, अर्को जुठे भन्ने जेठा, तिनी अब कता गए, तिनको नाम के हो यहाँ कार्कीपाटामा
भट्टारी कहाँ बिहा गरेका
देवीलाल पौडेल जुठे साहु भन्ने।
देवीलाल पनि पौडेल जुठे साहु हुन्।
देवीलाल तिनको नाम थाहा भएन।
कार्कीबाट बिहा गर्ने जुठे साहु हुन्।
उनका छोरा हुन्, जुठेका छोरा।
यिनी उजुङ गएर रहेछन् है। यहाँ चाहिँ गएर यसलाई जोड्नलाई खोज्नुपर्छ है। अब अर्को चाहिँ गएर माधव पौडेल
जुठे साहुका छोरा के लाउन्? जुठे साहु हरिको मावलो कोरमोरो
जुठेले।
अहिले हरिका छोराहरू आउँदैछन् यहाँ।
हरिका छोराहरू
ल ठिक छ।
दुर्गे उरु दुर्गा मोटर पार्ट्स
जुठे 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 भन्ने जेठा देवीलाल भन्ने इस्मा गएका माइला, शोभाखर भन्ने मानपौडी गएका कान्छा।
अब के छ त्यहाँ?
चङ्खे साहुको नाम आएन कि?
चङ्खे साहु हाम्रा कान्छा बुढा भए।
कान्छा बुढा
चङ्खे साहु कान्छा बुढा भए।
चङ्खे कान्छा बुढा भए कि नातिनी हाम्री मन्तिर कृष्ण कफी कृष्ण कि आमा, त्यही भएर तिमीलाई दिदी भन्ने।
चङ्खे साहुको के अरे नाम?
चङ्खमणि।
चङ्खमणिको के तिम्रो कौन अरे?
कान्छा बुढा भए।
कान्छा बुढा भए भनेपछि रङ्गमणिका भाइ भाइ।
कान्छा बुढा रङ्गमणि
होइन?
रङ्गमणि, रविलाल, चङ्खमणि तिन भाइ।
ठ्याक्क यथार्थ के हो त्यो टिप्नुहोस् र पछि
चङ्खमणि आएन र भनेको कि थाहा भएन। कान्छा बुढाको त चङ्खे साहु।
ल त्यो मेरो अब पछाडि जाने हो, अर्को अगाडि ल्याऊ मेरो।
कसको जाने भयो?
त्यो रङ
देवीलालको भयो होइन। अनि पछि गएर माधव पौडेलका दुई भाइ है, अनि इन्द्रमणि पौडेल अनि कान्छा निसन्तान हो। अनि अर्को चाहिँ गएर इन्द्रमणि पौडेलका चाहिँ एउटा छोरा लालुराम पौडेल। लालुराम पौडेलका चाहिँ तिन भाइ छोरा, कृष्ण पौडेल, रेमलाल पौडेल र नवीन पौडेल के अरे कमल पौडेल।
नवीन पौडेल। कमल पौडेल।
रेमलाल हो कि नवीनलाल रेमलाल भन्छ त्यो नवीनको नाम रेमलाल हो कि, रेमलाल माइला, कमल कान्छा। यिनीसित आउँदाखेरि चाहिँ गएर हाम्रो बुवाहरू आउनु हो कि।
कृष्ण र
कृष्ण र कपुर यो चाहिँ पिँढी एउटै, त्यसरी पुस्ता पिँढी एउटै।
कृष्ण तिमी म एउटैमा आइयो कि।
जेठाबा भीमलाल दाई, पुनाराम दाई, हामी गएर दाई भाइमा गयौँ।
हामी छोरा गइयो कि।
त्यही छ पिँढीमा यिनीहरू सात पिँढी।
हामीभन्दा पछि कमलहरू गयो कि, कमलभन्दा पछाडि चाहिँ बाबुरामको छोरो गयो कि, बाबुराम हाम्रो सुब्दा दाईको कि। त्यहाँ जाँदा बल्ल चाहिँ गएर हामीले बिहान भनेको 10 पुस्ता है कति जान्छ कि, 10 पिँढी है कति जान्छ कि। अनि अर्को चाहिँ गएर मुकुन्द पौडेलका छोरा चाहिँ गएर एक भाइ लोकमणि पौडेल, अनि लोकमणिया छोरा तिन भाइ, चुरामणि पौडेल, अनि गङ्गाधर पौडेल, अनि जीवलाल पौडेल है। चुरामणि पौडेलका छोरा नभएका त्यो
दिदी
माथि धाराई दिदी, त्यो पनि कुरा होइन, त्यो पनि धाराई दिदी होइन, त्यो पनि भयो।
धाराई दिदी,
अब गङ्गाधर पौडेलका दुई भाइ छोरा है, शङ्कर पौडेल, हेमलाल पौडेल, तपाईँसित आउँदाखेरि पनि भइयो है। यो पनि क्लियर छ। यो छ पिँढी, ठ्याक्कै 6 पिँढी छ है।
छ पिँढीमा गयो।